यी सबैहरू तपाईँहरूको शरीरको अङ्गहरू, तपाईँहरूको शरीरको अङ्गहरू। त्यो शरीरमध्येको मुटु भनेको चाहिँ सम्पूर्ण शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, बिजुली, यी यावत कुराहरू चाहिँ मुटु हुन्। अब अहिले रह्यो दिमागको कुरा। दिमाग भनेको वडा कार्यालय हो। अहिले दिमागले के गर्छ? कन्ट्रोल गर्छ, नियन्त्रण गर्छ। जुन अहिले चाहिँ आदरणीय वडा अध्यक्षज्यूको जुन संयोजकत्वमा वडा सदस्य चलेको छ, वडा कार्यपालिका चलेको छ, यो वडा कार्यपालिका चाहिँ एउटा दिमाग हो। तर त्यो जुन चाहिँ महत्त्वपूर्ण रक्त सञ्चार गर्ने मुटु बिग्रियो भने दिमाग पनि बिग्रिन्छ। मुटु बिग्रियो भने दिमाग बिग्रिन्छ, बुझ्नु होला है। मुटु बिग्रियो भने दिमाग बिग्रिन्छ, किनभने समयमा रक्त सञ्चार हुँदैन, अनि कहाँबाट नियन्त्रण गर्नु, कसरी चल्छ? तसर्थ यो सबै क्षेत्रलाई जुन मुटु सम्झिएका स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, विद्युत यावत कुराहरू मुटु सम्झिएर ती सबै मुटुहरूलाई चाहिँ सम्मान गर्ने, चल्ने गरी स्वास्थ्य राख्ने हिसाबबाट चाहिँ यो बजेट विनियोजन हुनुपर्छ। त्यसो भएन भने दिमाग बिग्रिन्छ। मैले सोझो भाषामा भन्दाखेरि वडा कार्यालय चलाउन पनि मुस्किल पर्छ भन्ने एउटा चाहिँ मैले कुरो राख्दै र सबै क्षेत्रको आफ्नै प्रतिनिधित्व गरेर यहाँहरू आइसक्नु भएको छ, आफ्नो आफ्नो कुराहरू राखिसक्नु भएको छ। मैले हिमाली आङ्लाको कुरालाई अलिकति जोड दिएर अगाडि बढ्दाखेरि हामीले यो जेठको समयभित्र नै हाम्रो नीतिअनुसार एउटा एसआइपी विद्यालय सुधार योजना बनाइसक्नुपर्ने हुन्छ। यो बनाइवरी मैले शिक्षा समन्वय इकाइ, शिक्षा शाखा खामतारी नगरपालिका र वडा कार्यालयमा पनि यो प्राप्त गराइसकेको छु, उपलब्ध गराइसकेको छु। यो मैले मात्रै बनाएको योजनाको फर्मेट होइन, सिरिज होइन। यसमा चाहिँ प्राथमिकरणमा चाहिँ केही योजनाहरू सेलेक्सन भएर चाहिँ राखिएका हुन्छन्। यो सबै अभिभावकहरू, तपाईँ आम अभिभावक तपाईँहरू आफै पनि यहाँ हुनुहुन्छ, वडा अध्यक्षज्यू आफै विद्यालयको प्रतिनिधि सदस्य हुनुहुन्छ र उहाँहरू आफै बसेर उहाँहरूको हस्ताक्षरबाट चाहिँ यी भएको छनौट भएको कार्यक्रमहरू 29वटा छन्। म सबै एकचोटि चाहिँ पढेर सुनाउँछु र यसमध्येको विशेषलाई मैले यहाँ छुट्याउन चाहन्छु। एउटा एक नम्बरमा शैक्षिक गुणस्तर वृद्धि र विद्यार्थी आकर्षण भन्ने कार्यक्रम राखिएको छ। कक्षा 12 सञ्चालन र शिक्षक व्यवस्थापन भन्ने कुरा दोस्रोमा छ। कमजोर।